एन्टी लाइट परेर रातो अरिङ्गालको गोला हो। मङ्सिरको दिनमा पनि यो चलिरहेको छ।
कुरी निस्किन्छ त्यहाँ त।
पुरै नि
यो खप्लक हाल्दै उता छेउबाट त्यत्तिकै हाल्दै,
यसरी नै
भोलि बिहान मिलाउनु।
त्यत्तिकै हाल्दैन, यो छोड्दैन।
ल
चाबी खै?
पोहोर त यतिखेर नै कस्तो भयो,
हलुङ जस्तो भएदेखि त माछाले रक्सीसँग कस्तो दामी भयो त।
एक दुई पाना जस्तो हलो।
ल
झर्नु त घप्ल्याक्कै झर्दैछ।
ल बधाई छ तँलाई।
खै त फोटो खिचेको खै?
खै यहाँले त तेरो लाइट चाहिँ पोहोर कतिवटा बचाइस्?
पोहोर त दुईवटा मात्र बाँचौँ, यसपालि म 50% बचाउँछु। यहाँ नभएको पनि 600, नभएको पनि 600मा आउँछ,
यसो हुँदाखेरि
700 जति छ।
600-700मा आउँछ यहाँ नभएको पनि
अनि के अरे यो तैँले कहाँ देखेर गरेको कि?
50%। यो हुनु चाहिँ अरू देशमा चाहिँ गर्दो रहेछ होइन, तर उनीहरूको चाहिँ डे टाइममा नै काट्ने, आगो नलाउने, अनि जङ्गल जङ्गलको मात्र उनीहरूले चाहिँ त्यसरी काट्ने र संरक्षण त्यसरी गर्दो रहेछ। तर मलाई चाहिँ यो आफ्नै क्या, मैले यसो गर्दाखेरि हुन्छ होला भन्ने मलाई चाहिँ फिलिङ भयो क्या। किन भन्दाखेरि पहिला पहिला त हाम्रो त ठुलो ठुलो चाहिँ ऊ रुखहरू हुन्थ्यो, त्यसको पोचामा बस्थ्यो होइन,
हल्ला त एकचोटि।
पोचामा बस्थ्यो, अनि खरको घरहरू हुन्थ्यो, खरले छाएको, त्यसको चाहिँ बिचमा बस्थ्यो, बन्दियाको बिचमा।
अब यो तपाईँहरूले यहाँ हेर्नु सक्नुहुनेछ, यो पापीको अरिङ्गाल हो।
अनि अब
अरिङ्गाल खेतीमा केटो लागेको छ। अब यसलाई म युट्युबमा हाल्छु।
संरक्षणमा खेती भन्दा पनि संरक्षण,
संरक्षण के हो त लु भन्नुहोस् न त तपाईँ आफै यता हेरेर।
अब यसलाई चाहिँ अब संरक्षण गर्न आवश्यक छ।
कतिवटाले चिलो तपाईँहरूलाई?
आज कुनैले पनि चिलेन, गत साल चाहिँ निकै चिलेको थियो।
के अरे झर्नु त घप्लक्कै झर्दै थियो कि, त्यो हलुङ त हलुङ नै थियो, भएको छ अझै नि। त्यहाँभित्र काँचै ल्याउनु बित्तिकै उचाल्यो नि त त्यो
चाल चालै।
त्यसो भए अब हामी कसरी यसलाई हन्टिङ गर्नु सक्छौँ त?
काँचोले।
अब चाहिँ
अब यसलाई लाने, पर लगेर चाहिँ फाल्टो ठाउँमा सेपरेट ठाउँमा हेर्ने हो, यसको
बच्चा छ भने हामी व्यवस्था गर्न सकिने भयो।
व्यवस्था गर्न सक्। आज एकदम ठिक छ।
यसले बाँधिराखेको चाहिँ इजी हुन्छ क्या।
होइन, धेरै निक्लेको छैन बाहिरमा हौ। अहिले बाँधौँ न त। ओइ पापी बाँधौँ न त।
अहिले त फेरि
गर्दा
सेफ्टी लगा त, सेफ्टी होइन, निक्लेको जति निक्लिन्छ नि हौ।
निस्कि त सकेको सबै यहाँ झर्दा ल
होइन, यहाँ नगर्ने, वहीँ गर्ने, बाँध्दा पनि वहीँ बाँध्दा हुन्छ कि।
त्यही त उहीँ बाँधौँ न
बोरा निकाल्नै गाह्रो हुने भयो नि त। अब
यो बाहिरको अलिअलि जान्छ नि, जान्छ, फेरि लाइट देखाएर बस्नुपर्छ, त्यहीँ आउँछ टिप्पो हाल्नु।
जाउँ ल।
एउटा।
खोइ तेरो टर्च चाहिँ छैन? अँधेरो हो। अरू त्यो झिल्लिली विदेशी टर्च चाहिने रहेछ हौ।
2 घन्टा गर्दैन, अस्ति तेल परेको थियो। क्या खतरा
पुरा खुसी भइसकेन तिमीहरू हात मिलाएर। पापी र हजारले यो अरिङ्गाल भोजपुर लाँदैछ। यहाँ हाम्रो 3 नम्बर वार्ड अध्यक्ष पूर्ण राईको पालीमा हन्टिङ गरेको। यो हन्टिङ भन्दा पनि संरक्षण भन्ने कुराहरूलाई बुझ्नुपर्छ। यहाँ लगभग 2000 जति छ, यहाँ 2000 जति माउ होला भुभु गरेको सुन्दा।
मेन
स्याउरा उत चाहिँ कस्तो खान्छ भने नि यसले
मासु खान्छ।
मासु भन्दा नि स्याउ फलफुल क्या,
मासुले त बढी मासै खान्छ,
फलफुल यस्तो खान्छ यिनीहरूले।
फल पनि त्यो कालोले झन् हामी
1 किलो त्यो ऊ हुन्छ नि के अरे अम्बक, 1 किलो अम्बक त 2 घन्टामा बोक्रा मात्र राखिदिन्छौ, दाना र बोक्रा। संरक्षण गर्नु पनि गाह्रो छ कि वास्तवमा।
यसलाई नै तलभित्र काम लगाइदिनुपर्छ ल ठिकै।
जाँदैन लागि।
ए अँ हो, त्यसो गर्दा
अनि त्यहाँदेखि पाना छ भने छान्नु।
त्यसलाई त्यसको पाना टिका
छ छ छ यार, अलिअलि।
पाना निकाल अनि त्यो पाना बेगरको बच्चा बेगरको खपेटा छ नि, त्यसलाई धोक्दा त्यहाँ भित्र बाक्सभित्र त्यहीँ निकालिहाल्छ।
यति भएपछि यसलाई चाहिँ
टिप्नु चाहिँ धेरै टाइम लाग्ने हो है केटा। यता पुरा आउँदैछ, तर ठुलो खालको रहेछ अरिङ्गाल है।
भक्लक्कै झर्नु त झर्दैछ।
कतिवटा पाना छ त्यहाँ?
आम्मामा, अहिले त मङ्सिर
यो अब अरिङ्गालको माउ हामीले संरक्षण गर्ने, बच्चालाई चाहिँ व्यवस्था गर्ने भनेर हामी तयार गरिरहेको छौँ।
बत्ती आएन,
आएन जस्तो त
ए बत्ती आएन।
अटो बत्ती छैन।
के हो भन्ने कुरो चाहिँ मलाई थाहा भएन रहेछ यार।
खै खै यस्तो यस्तो अँध्यारो छ।
के हो
त्यो देखिँदै छैन।
बुवा खानुहुन्न कहिले पनि?
मलाई थाहा छैन, खानुहुन्न होला। मिठो भयो दाजु?
हजुर, नजिकबाट खिचिदिनु न।
होइन, एकदम आइरहेछ। जे होस्, आज भाइको परिश्रमले गर्दाखेरि रातको कति बजे,
10
9 बजे 10 बजे पनि होइन त खान पाइयो होइन त।
साँच्चै खाँदैछु म, एकदमै मिठो भएछ।
छोरीलाई राम्रो,
छोरीको भाग पनि उठाउँदै
छोरीलाई खुवाउनुपर्छ।